नमस्कार। आज हामीले चाहिँ 48 को 3 हेरौँ। त्यसमा के रहेछ? कोरियाको छोसन। अब छोसन भने के रे? पाइनजहाज है त। वास्तवमा सन भनेकै पाइनजहाज। अब सन भनेको पाइनजहाज जनाउने शब्दहरू के के थिए रे? एउटा सन, अर्को युराम सन, अर्को के थियो रे? फे सनबाट जनाउने शब्द भन्न पाए हुन्थ्यो। सनबाक, सनबाक है नि त। ल, सन भनेको के रहेछ अरे? पाइनजहाज रहेछ। यहाँ गहिरिएर हेरौँ भनेदेखि एमा पनि सन, एमा पनि सन, एमा पनि सन, एमा पनि सन। अब छोसनको अर्को अर्थ पनि हुन्थ्यो नि, यहाँलाई थाहा छ। कुनै एउटा काल, जस्तो नेपालको चाहिँ लिच्छवी काल, मल्लकाल भन्दैौँ न अहिलेलाई, मल्लकाल भनौँ। कोरियाको एउटा कुनै काल युग थियो, छोसन भन्ने पाला थियो एउटा, त्यसको पनि छोसनको अर्थ हुन्छ। अब फेरि खोजोसन भन्यो भने के हुन्थ्यो अरे? खोजोसन भन्यो भने फेरि के हुन्थ्यो अरे? त्योभन्दा मल्लकालभन्दा पनि खो भनेको त पुरानो, खोइन भनेको के नि? मरेको मान्छे, खोइन मरेको मान्छे, मरेको मान्छे हुन्छ भने खोजोसन भन्यो भने के भयो भन्दा मल्लकालभन्दा पनि पुरानो काल। नेपालको मल्लकालभन्दा पुरानो काल के हो? लिच्छवी काल है। एउटा त्यसरी पढ्ने एउटा सम्झना गर्ने तरिका मात्रै हो है। फेरि कोरियामा लिच्छवी काल त हुन्न है, कोरियाको त कोरियामै छ नि। कोरिया चाहिँ सेगे जकुरो विश्वव्यापी रूपमा युमेगान प्रख्यात भएको छोसनब कुक्का चुङ मध्ये एउटा भई, यो त धेरै सहिलो भयो, विश्वव्यापी रूपमा प्रख्यात भएको पाइनजहाजको राष्ट्रमध्ये एउटा भई थेयाङ सनबाग ठुला पाइनजहाज, थेयाङ भनेको नि बिग, ठुला आकारका पानीजहाज तथा थुक्सु, थुक्सु भनेको नि स्पेसल, स्पेसल भनेको के नि? स्पेसल भन्नाले अब एकदम तेल बोक्ने होलान्, माछाहरू मात्रै बोक्ने होलान्। त्यसपछि अब त्यो आर्मीको चाहिँ खुनिनहरूको, आर्मीहरूको चाहिँ खुनिन, खुनिन अथवा खुन्दे भन्छ है, खुनिन अथवा खुन्दे भनेको आर्मीहरूका सामान बोक्ने, स्पेसल स्पेसल सामान बोक्ने कुनै चिज पाइनजहाजलाई खन्जो आनन्दे, खन्जो आधा भनेको के नि? निर्माण गर्नेमा, खन्जो आधा भनेको निर्माण, निर्माण गर्ने बनाउनेमा के खन्जो आनन्द, ए आनन्दे निन्दे भनेको के हो? नुन्दे भनेको के हो ल भन्नुहोस्। खन्जो आनन्दे नुन्दे भनेको के होइन, यो अर्कै हो। जुन हामीले पहिला पढेको नुन्दे र यो नुन्दे फरक हो। त्यति मसिनरी यहाँहरू नगए पनि हुन्छ, चाहिएन होइन। त्यो साँच्चै नुन्दे भयो भने त के हुनु पर्थ्यो? हा नुन्दे एकै ठाउँमा हुन्थ्यो नि, यहाँ त ग्यापिङ छ नि, यो त अर्को हो, छुट्टै हो। नुन्दे मात्रै हो, दे मात्रै हो। त्यति मसिनरी पुरै जान्न परेन। त्यसो दे भने के हो नि? दे भनेको ठाउँ, चिज, विषय, वस्तु। ठ्याक्क दे भनेको ठाउँ त ठाउँ हो, तर ठाउँ, चिज, विषय, वस्तु भनेको त्यसरी नपढे नि हुन्छ, तपाईँ नटिपे नि हुन्छ। जस्तो तपाईँ अब धेरैले चाहिँ यसरी खन्जु आनन्दे बनाउनेमा भन्दै पढ्दै अगाडि बढ्ने हो, केही फरक पर्दैन है त। खन्जु आनन्दे स बनाउने गर्ने भएर, बनाउने ठाउँ भएर भन्न खोजेको, बनाउने ठाउँ भएर। नोपुन किसुल्याक भनेको एकदम हाई लेभलको सिप क्षमता। सिप क्षमता भनेको के नि? प्रविधि, एकदम अग्लो खालको राम्रो खालको प्रविधिलाई खाचुको क्षमता, खाचुदा भनेको के अरे? तयारी गरेको छ, चुन्डी आएको क्षमता तयारी गरिरहेको छ। कोरियाको छोसन पानीजहाज उद्योग चाहिँ 1970 न्यन्ते दे भनेको के नि? दशक। 1970 भनेको कहिले हो नि? 1970 देखि 1979 सम्म है त। यो सम्झाउनु पर्यो है, 79 मेन कुरा यहाँ 70 टु 79, यसलाई दे भन्छ। दे भनेको के अरे? दशक। छङ्बु छुदोए, छङ्बु भनेको के नि? सरकार। छुदो भनेको के अरे? लिड गरेको। सरकारले चाहिँ छुदो गरे भनेको लिड गरेको। लिड कसरी बने अरे? छुदो आधाको लिड कसरी? छु भनेको के नि? मालिक। दो भनेको के नि? चित्र कोर्ने, बाटो बनाउने, मालिकले बाटो बनाउने भनेको लिड गर्ने होइन, लिड गर्ने। हेक्सिम, हेक्सिम भनेको के हो नि? मुख्य भनौँ, मुख्य सानो उद्योग भई भनेपछि 1970 को दशकमा चाहिँ सरकारले चाहिँ लिड गर्ने मुख्य पानी जहाज उद्योग भई, के अरे उद्योग भई सिजाक थोय सुरु भई विश्वव्यापी रूपमा ख्यङजेरियाक, ख्यङजेरियाक भनेको प्रतिस्पर्धामा खाचुको तयारी गरेको छ। यहाँथिबाट पढौँ, कोरियाको छोसनप चाहिँ 1970 को दशक भनेको यहाँबाट यहाँसम्मको बेलामा सरकारले चाहिँ लिड गरेर प्रमुख उद्योगको सुरु भई विश्वव्यापी प्रतिस्पर्धामा चाहिँ तयारी गरेको छ अरे। भनेको मतलब कोरियाले अरू देशसँग लड्न सक्छ अरे यो कुरामा। अब कोरियामा एकदम संसारमा सबभन्दा बढी अरू यस्ता पानी जहाज उद्योग बनाउने को हुन् भन्दा फ्रान्स, अमेरिका, कोरिया, जापान।
यिनीहरू चाहिँ अलि अगाडि अगाडि छन् पानी जहाज उद्योग बनाउने। अरू पनि छन् तर चाहिँ मेन चाहिँ फ्रान्स, सबभन्दा बढी फ्रान्स 1 नम्बर 2 नम्बरमा परिरहेको छ। सकिहाल्यो। हाङ्गुकेनन कोरियामा ह्यन्दे, ह्यन्दे भनेको हुन्डाई भनेको हुन्डाई, जुन यस्तो तपाईँहरूले हुन्डाई गाडी देख्नुभएको छ, यस्तो भएको हुन्डाई गाडी, त्यो ह्यन्दे भनेको। ह्यन्देको अर्थ के हुन्थ्यो नि? ह्यन्देको अर्थ चाहिँ के हो नि? आधुनिक भनेको, नाउ भनेको ह्यन्देको अर्थ चाहिँ। अनि सामसङ अरे, सामसङ भनेको त हामीले चलाउने मोबाइलको कम्पनीको नाम हो। सामसङको अर्थ के हुन्थ्यो अरे? तीन तारा है त। देउ, देउ भनेको हाम्रो ड्याउ, ड्याउ भन्ने तपाईँले पुरानो पुरानो टिभी हेर्नुभएको छ नि, ड्याउ टिभी भन्ने त्यसैको हो। देउ पानी जहाज अरे। अब यसमा चाहिँ फेरि अर्कै शब्द लेखो, सामसङ चुङ खोङ्ग भनेको हेभी, यहाँ आइहाल्यो नि त, हेभी, चुङ भनेको हेभी आएन कि? ए चुङ भनेको हेभी उद्योग, हेभी कन्स्ट्रक्सन है, हेभी खोङ्ग भनेको चाहिँ व्यापार उद्योग। अनि देउ छोसन याङ, फेरि यसलाई चाहिँ अर्कै लेखो, देउ भनेको पानीजहाजको म्यारिन रे, पानीजहाज अथवा म्यारिन, म्यारिन भनेको समुद्र भन्न खोजेको, आदिका जस्ता यस्ता यस्ता एक नम्बर एउटा कम्पनी दुईटा कम्पनी, कम्पनीका नाम हो है नेपालीमा भनौँ न, एलजी सामसङ हुन्डाई भने जस्तै जस्ता सेगेजाकिन विश्वव्यापी छोसन अप्छे, अप्छे भने के नि? कम्पनी, पानीजहाजको कम्पनी इन्नन्दे भएकोमा, नुन्दे कसरी आयो एकै ठाउँ आएन, इन्नन्दे भएकोमा यी दुल अप्छेनन्, यीहरू अप्छे चाहिँ, यी अप्छेहरू चाहिँ छन् सेगे विश्वव्यापीमा थेयङ ठुलो आकारको पानीजहाज खन्जो, पानीजहाजको चाहिँ खन्जो भने के हो नि? सुक्खा होइन, निर्माण, सुक्खा पनि हुन्छ निर्माण पनि हुन्छ। निर्माण पुन्याएछ, पुन्या भने के नि? भाग, डिपार्टमा अग्लो बजार, अग्लो बजार भनेको बजारको अग्लो है त, बजार भनेको त बजारमा धेरै अग्लो। छमिरुल भनेको के नि? हिस्सा, हिस्सा छाजिआएको स्मिता भनेको स्थान घटेको छ, अग्लो स्थान घटेको छ अरे त्यसले। सर र नेपालीमा हेर्ने, कोरिया चाहिँ विश्वव्यापी रूपमा प्रसिद्ध पानीजहाजको राष्ट्र मध्ये एउटा भई ठुला पानीजहाज तथा स्पेसल पानीजहाजलाई निर्माण गर्ने भई अग्लो सिपलाई प्रविधिलाई तयारी गरेको छ। कोरियाको पानीजहाज उद्योग चाहिँ 1970मा सरकारले लिड गरेको मुख्य उद्योग सुरु भई विश्वव्यापी प्रतिस्पर्धालाई तयारी गरेको छ। कोरिया चाहिँ ह्यन्दे, सामसङ, देउ जस्ता विश्वव्यापी पानीजहाज उद्योगहरू भएकोमा यी उद्योगहरू चाहिँ विश्व, पुरै विश्व छन् भने के अरे पुरा विश्वको ठुला पानीजहाज निर्माण गर्ने डिपार्टमा अग्लो बजारको हिस्सालाई छाजियादा भनेको के अरे स्थान घटेका छन्। भनेपछि कोरियाले चाहिँ राम्रो ठाउँ लिइरहेको रहेछ है त। ल अगाडि हेरौँ। कोरियाको छोसन अबुन चाहिँ पानीजहाज उद्योग चाहिँ खिसुल्याक प्रविधि पनि राम्रो छ अरे। सेङसानसङ उत्पादन जन्य कुरा, उत्पादन जन्य कुरा अनि के हो खाग्याको मूल्य, मूल्य पनि ठिक छ अरे। 경제력이 통해서 प्रतिस्पर्धा, तिनीहरूको प्रतिस्पर्धामा नोफुन अग्लो फ्यङ्गा, फ्यङ्गा भने के नि मूल्याङ्कन, अग्लो मूल्याङ्कन चाहिँ फातको स्मिता पाएको छ अरे, मूल्याङ्कन अग्लो मूल्याङ्कन पाएको छ अरे। ल भनेको अर्थ के भयो बुझ्नुभयो? प्रविधिमा राम्रो छ अरे, उत्पादन जन्यमा राम्रो भने के हो? उत्पादन जन्यमा भने के हो? के भन्न खोजेको तपाईँले के बुझ्नुभयो? भन्नाले प्रोडक्सनको जति भनौँ उति बनाउने होला नि त उत्पादन जन्य भनेपछि। अनि मूल्य पनि राम्रो अरे भनेको मूल्य राम्रो भने महँगो कि सस्तो? सस्तो नि, किन बिक्री गर्ने प्रतिस्पर्धा भन्ने बित्तिकै सस्तो हुनु परेन। ल मा प्रतिस्पर्धामा चाहिँ अग्लो मूल्याङ्कन पाएको छ अरे। 2022 न्यान होल खिजुनहरू 2020 न्यानको आधार हेर्ने हो भने 2020मा कोरियाको पानी जहाज उद्योग चाहिँ R&D भनेको चाहिँ अब चलेको भाषा रिसर्च एन्ड डेभलपमेन्टलाई चाहिँ छोटकरी बनाएको। मित सल्गे, सल्गे भनेको डिजाइन, डिजाइन। त्यसपछि सेङसान फुमुन भनेको उत्पादनको क्षेत्र, उत्पादन क्षेत्रको खिसुलरियाको प्रविधिलाई फुवामान समावेश गरिएको। छोङहाप ख्यङजेरियाकेस, छोङहाप ख्यङजेरिया भनेको सम्पूर्ण, छोङहाप भनेको टोटल भनेको, यो भनेको टोटल, TOTL total भनेको। छोङहाप भनेको के हो भन्छ भने कम्प्लेक्स भन्छ कि अङ्ग्रेजीमा, कम्प्लेक्स भनेको।
सबै कुरा भएको। जस्तो भिटामिन बी कम्प्लेक्स भनेर कोरियामा भन्न पर्यो भने भिटामिन बी छोङ्गाप भन्नु, सबै जोडिएको है। जस्तो कुनै हस्पिटल कस्तो हस्पिटल हुन्छ, छोङ्गाप हस्पिटल भन्यो भने क्यान्सर पनि त्यहीँ, पेट दुखेको पनि त्यहीँ, आँखा दुखेको पनि त्यसलाई छोङ्गाप भन्छ है। ल, छोङ्गाप ख्यङजे छ ए सम्पूर्ण प्रतिस्पर्धामा सेगे विश्वमा एक नम्बरलाई छाजिए सुविधा स्थान घट्यो, एक नम्बरमा ठाउँ भने के हो सन्चोङफ्यल। सन्चोङफ्यल भनेको पानी जहाजको वर्ग पछि, सन भनेको पानी जहाज, छोङ भनेको अब प्रकार, फ्यल भनेको के नि अनुसार अथवा पछि राम्रो हुन्छ है, पछि है, पानी जहाजको प्रकार पछि, पानी जहाजको प्रकार पछि। ख्यङजेङ प्रतिस्पर्धा भए इसदो भए तापनि खासु उन्मान ग्यास सार्ने सन रे, ग्यासलाई सार्ने पानी जहाज भनेको ग्यास सार्ने। यु भनेको के हो तेल, तेल छोसन, तेल पानी जहाज कन्टेनर सन थुङ्गेछ नुपुन अग्लो ख्यङजेङ र्याकुल वाक्वादा, वाक्वादा भनेको के भनौँ विस्तार गरेको छ, विस्तार गरेको छ है त। अब फोवादा भनेको त सुरक्षित गर्नु हो क्या र। ल अब अगाडि जाऊँ। सर्वप्रथम कोरियाको पानी जहाज उद्योग चाहिँ प्रविधिको हिसाबले उत्पादन मूल्य प्रतिस्पर्धामा चाहिँ एकदमै अग्लो मूल्याङ्कन प्राप्त गरेको छ। 20 न्यनको आधारलाई कोरियाको छोसनअप चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट तथा के भन्छ डिजाइन उत्पादनको भागमा प्रविधिलाई समावेश गरिएको सम्पूर्ण प्रतिस्पर्धामा विश्वमा एक नम्बरलाई स्थान ओगटेको थियो है, थियो। पानी जहाजको वर्ग पछि प्रतिस्पर्धा भए तापनि ग्यास बोक्ने, तेल बोक्ने, कन्टेनर बोक्ने आदिमा सबभन्दा अग्लो प्रतिस्पर्धामा चाहिँ अब सुरक्षित गरेको छ। विस्तार पाको भनेको पोआदा भनेको सुरक्षित गर्नु, वाक भनेको चाहिँ विस्तार गर्नु। अब अगाडि जाऊँ। यति नै लास्टै यही हो कि अरू पनि छ? यति नै हो। तर पनि आयो छैगुन मित। आजभोलि म्यत म्यन रहेछ, मित होइन है, म्यत रहेछ। म्यत भनेको के नि केही, न्यनगान भनेको वर्षको अवधि, केही वर्षको अवधि। आजभोलि चाहिँ केही वर्षको अवधि चाहिँ, केही वर्षको अवधि चाहिँ शोषण बुन सेके जकिनी हङ्गी, हङ्गी भनेको के नि दुईटा हुन्छ, एउटा के हुने भयो म्याच पनि हुने भयो, एउटा चाहिँ के हुन्छ अर्थतन्त्र भयो, आर्थिक भयो। के हो छिम्छे वा, छिम्छे भनेको घट्नु, घट्नुलाई के भन्छ मन्दी। वा राम्रा राम्रा शब्द निकाल्छन् नि साथीहरूले। अर्थ तपाईँ इकोनोमिक्स पढेका कसले आर्थिक मन्त्री। अनि ख्याङजेङ भनेको के हो नि प्रतिस्पर्धा, प्रतिस्पर्धामा फेरि मन्दी पनि रहेछ अनि प्रतिस्पर्धामा सीमारा कडा पनि रहेछ। दुईटा कुरा आयो है, त्यसो ख्याल गर्नुहोस् त। अहिले चाहिँ आएर चाहिँ त्यो आर्थिकमा चाहिँ मन्दी छ अरे, मन्दी भइरहेछ अरे, प्रतिस्पर्धा पनि कडा छ अरे, दुईटा कुरा आयो एकै ठाउँमा। आधारित, इन्हे भनेको कारणले, आधारित हुनु अथवा कारणले। खासो भनेको के नि केही, हामीले सुरुमा हाम्रो सानो किताबमा थियो नि केही अर्यमूल बाधालाई ख्यक्को सुविधा भोगेको छ। आजभोलि चाहिँ अलि बाधा भोग्यो अरे। अब मैले कसलाई सोधेँ, म तपाईँलाई सोधेँ, हुन त तपाईँ तल तपाईँलाई सोधेँ लास्टको साथीलाई, आजभोलि के बाधा भोगेको छ अरे कोरियाले, तपाईँलाई सोधेँ। याद आएन तपाईँले के बाधा भोगे अरे पानी जहाज उद्योगले? इकोनोमीको मन्दी भएको, घटेको, कम्पिटिसन बढी भएको। धन्यवाद छ। हो यसरी बुझिराख्नु पऱ्यो कि ध्यान यही हुनु पऱ्यो। इरुल खुप्पो खाएको जा, खुप्पो जा भनेको चाहिँ नेपालीमा यस्तो बाटो अगाडि बढ्नु के शब्द छ तपाईँहरूको? जस्तो अब खुप्पो खाएको जा भनेको पार गर्नु, बस यसलाई त्यही केही कुराबाट अगाडि बढ्नु भन्छ कि पार गर्न। यसलाई पार गर्नको लागि पार गर्न, यो हागोजा भनेको गरम भनेर हो, अझ भन्नुहुन्छ पार गरम भनेर, गोजा भनेको चाहना इच्छा भन्छ कि पार गर्न भनेर। कोरियाको छोसन अप चाहिँ पानी जहाज चाहिँ किसुल ह्याक्सिन सिप प्रविधिमा ह्याक्सिन, ह्याक्सिन भनेको के नि अन्वेषण गरेको, नयाँ बनाएको रे है, अन्वेषण गरेको रे। खुजो खेसन, खुजो खेसन भनेको के नि अब निर्माणमा सुधार गर्यो, दुईटा कुरा गर्यो नि, निर्माणमा सुधार माध्यमबाट 경쟁력을 강화하는 등 प्रतिस्पर्धामा 강화하다 भनेको के हो नि, बढ्ने, वृद्धि हुने, बढ्ने आदि। शोषण अफ के हो सन्दोगुके, शोषण अफको सन्दोगुक भनेको के नि, लिड गर्ने देश, लिड गर्ने देश, लिड गर्ने देश। सन्दो आधा भनेको चाहिँ लिड गर्ने देश है त। सन भनेको के हो नि, सन भनेको रेखा अथवा अगाडि भन्ने नै अर्थ आउँछ कि। जस्तो अब के भन्छ अरे हामीलाई सिनियरलाई के भन्छ अरे, यसमा त सङ्घ आउँछ, यसमा सनबाट बनेका सम्बे, अनि त्यहाँ पनि सन आयो नि त, ती सन आयो नि त, सनबे भनेपछि लिड गर्ने, ती लिड गर्ने मान्छे सिनियर भनेको होइन त त्यहाँ हो, त्यहीबाट आयो। दो भनेको के नि, कुनै डिग्रीमा, डिग्रीमा है त। ल लिड गर्ने डिग्रीमा भनेको लिड गर्ने भइहाल्यो। को इप्ची, इप्ची आधा भनेको ठाउँ लिनु, स्थान भएको, स्थान पोजिसन, स्थान पोजिसनलाई स्थानै भनौँ, पोजिसनुल। युजी आधा, युजी आधा भनेको के नि, कायम राख्नु, निम्ति लागि, लागि प्रयास, प्रयासलाई। कुनिमप्सी भनेको कुन्था भनेको के हो नि, टुङ्गाउनु, छिनाल्नु। कुन्था भनेको के अरे, टुङ्गाउनु, छिनाल्नु। अब कुनिम अप्सी भनेको नेगेटिभ बनाएको, नछिनालिकन नटुङ्गाइकन भनेको लगातार, लगातार नबिसाइकन नटुङ्गाइकन लगातार गरिरहेको छ होला। लास्टकोलाई सर र बुझौँ र अनि फेरि सबैलाई भनौँ ल। दुईटा समस्या रहेछन्, थाहा पाउनुभयो? दुईटा समस्या अघि नै मैले सोधेँ, दुईटा समस्या रहेछन्। ती दुईटा समस्या गर्नलाई दुईटा कुरा आइडिया निकालेको रहेछ। के के? एउटा सिपमा चाहिँ अन्वेषण, नयाँ नयाँ प्रविधि आएछन्। अब पानी जहाजमा पनि अब के होला, के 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 होला नि त, उहाँबाट 500 किलोमिटर टाढा अर्को पानी जहाज देख्ने, अनि त्यो हिउँको ढिस्को यहीँबाट देखिदिने, त्यस्ता यस्ता होला। त्यसपछि अर्को निर्माणमा चाहिँ त्यो बनावटमा चाहिँ सुधार गर्यो अरे। अब पहिला बनावटमा के के थियो, हावाले हान्ने थियो होला, अब हावाले हान्दैन हान्ने, हावालाई चाहिँ काटेर जाने, के के जस्ता बनावटमा सुधार गरेर अहिले चाहिँ त्यसमा चाहिँ वृद्धि गरेर पहिल्यैबाट चाहिँ त्यो राम्रो स्थानमा रहेछ अरे, पहिल्यैबाट राम्रो स्थानमा रहेछ, लिड गर्ने स्थानमा रहेछ। त्यो स्थानलाई चाहिँ कायम गर्नका निम्ति लगातार भनेर कुनिमप्सी भन्यो भने नेपालीमा के हुन्छ भन्दाखेरि त्यो निरन्तर नथाकिकन प्रयास गरिरहेछ अरे। सर हेर माथिबाट, तर आजभोलि केही वर्षको अवधि कोरियाको पानी जहाज चाहिँ विश्वव्यापी रूपमा आर्थिक मन्दी र प्रतिस्पर्धा कडाकोले गर्दा केही गाह्रोलाई भोगिरहेको छ। यसलाई पार गर्नको लागि, पार गरौँ भनेर इच्छा, हागोजा भनेको इच्छा चाहना भन्ने हुन्छ। कोरियाको पानी जहाज उद्योग चाहिँ सिपलाई अन्वेषण गरी बनावटमा सुधारको माध्यमबाट आर्थिक प्रतिस्पर्धालाई बलियो हुने आदि पानी जहाजको लिड गर्ने कम्पनीको स्थान, इप्ची भनेको के अरे स्थानलाई, त्यो ठाउँ, जी भनेको के नि ठाउँ, त आफ्नो पोजिसन स्थानमा कायम गर्नको निम्ति लगातार प्रयास गरिरहेको छ। हस्, यहाँहरू चाहिँ यहाँ पढेर, यहाँ नेपालमा पढेर अलि धेरै मिहिनेत गरेर कोरियामा गएर चाहिँ पानी जहाजमा चढेर अझ खास गरी कहाँ जानु पर्यो अरे, त्यो जेजुदो भन्नेमा घुम्न जानु होला, हवाई जहाजबाट होइन पानी जहाजमै जानु होला, अनि आफूले पढेको काम लाग्छ। हस्, नमस्ते।